नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा स्वागत छ। म रश्मिता उदास। माओवादी सशस्त्र युद्ध जनआन्दोलन सहित विभिन्न आन्दोलनको बलमा नेपालीको वर्षौंदेखिको नयाँ संविधान जारी गर्ने सपना 2072 सालमा पूरा भयो। तिनै आन्दोलन मध्येको एक थियो मधेस आन्दोलन, जुन आन्दोलनको आज 15 वर्ष पूरा भएको छ। आन्दोलनको क्रममा 2063 माघ 5 गते सिराहाको लहानमा रमेश महतो शहीद भएका थिए। प्रथम बलिदानीको सम्झनामा मधेस केन्द्रित दल र प्रदेश सरकारले माघ 5 गतेलाई बलिदानी दिवसको रूपमा मनाउँदै आएका छन्। 2063मा तत्कालीन मधेसी जनअधिकार फोरम नेपालका संयोजक उपेन्द्र यादव लगायतका नेताहरूले अन्तरिम संविधानको प्रतिलिपि जलाए र प्रहरीले उनलाई पक्राउ गरेपछि आन्दोलन सुरु भएको थियो। आन्दोलनका क्रममा लहानस्थित लिटल स्टार बोर्डिङ स्कूलमा अध्ययनरत सिराहा मजौराका विद्यार्थी रमेश महतो पहिलो शहीद भए। 63 साल माघ 1 गतेदेखि लागू भएको अन्तरिम संविधानमा मधेसीलाई उपेक्षा गरिएको, संघीयता नराखिएको भन्दै तत्कालीन मधेसी जनअधिकार फोरम नेपालको आह्वानमा संघीयता, जनसंख्याको आधारमा समानुपातिक सहभागिता लगायतको मागसहित सुरु भएको आन्दोलन 5 माघमा लहानका विद्यार्थी रमेश महतोको गोली लागेर मृत्यु भएपछि मधेसका विभिन्न जिल्लाहरूमा चर्किएको थियो। 63 सालको मधेस आन्दोलनमा तराईका विभिन्न जिल्लाबाट 38 जनाको निधन भएको थियो भने 58 जना गम्भीर घाइते भएका थिए। आन्दोलन चर्किएपछि तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला नेतृत्वको सरकारले मधेसी मोर्चासँग सम्झौता गरेको थियो। पछि नयाँ संविधान जारी भयो, तर त्यो पनि मधेसको मुद्दा सम्बोधन नगरेको मधेसी नेताहरू बताउँछन्। मधेसले अधिकारका लागि संघर्ष गरेको लामो इतिहास भए पनि त्यही संघर्षका कारण स्थापित भएका दलहरूमा देखिएको सत्ता मोहका कारण मधेसले अहिलेसम्म अधिकार पाउन नसकेको मधेस प्रदेशवासीकै बुझाइ छ। यहाँसम्म कि सत्ताकै कारण मधेसवादी दलले विभाजनको लामो श्रृङ्खला झेलेका छन्। संविधान संशोधन बारेमा मधेसमा थुप्रै पटक आन्दोलन भएका छन्। बलिदानी दिवसको अवसरमा मधेस सरकारले आज सार्वजनिक बिदा दिएको छ। मधेस आन्दोलनपछि सत्ता स्वार्थका लागि राजेन्द्र महतो, अनिल कुमार झा, खुशीलाल मण्डल, श्याम कुमार गुप्ता, सरिता गिरी, रामनरेश राय यादव, विकास तिवारी लगायतले नेपाल सद्भावना पार्टीलाई विभाजन गरेर टुक्रा टुक्रा बनाएका थिए। मधेस आन्दोलनको सुरुवात गरेको तत्कालीन समाजवादी पार्टी पनि सत्ताकै कारण पटक पटक विभाजन भएको थियो। राज्यसँग 22 बुँदे सम्झौता हुँदा भाग्यनाथ गुप्ताहरू अलग भए, त्यसपछि अमरनाथ यादव अलग भए। त्यसको लगत्तै माओवादीको नेतृत्वमा सरकार बनाउने कि एमालेको नेतृत्वमा सरकार बनाउने भन्ने विवाद हुँदा विजय कुमार गच्छेदार अलग भए। त्यसपछि डाक्टर बाबुराम भट्टराईको नेतृत्वमा सरकार बनाउने क्रममा पार्टीभित्र विवाद हुँदा जेपी गुप्ता अलग भए। फोरमको सत्ता यात्रा सुरुसँगै विभाजनको श्रृङ्खला पनि जारी नै थियो। त्यो क्रम 2072 सम्म चल्यो। अहिले पनि फोरमबाट जनता समाजवादी बनेको जसपा र जसपाबाट लोकतान्त्रिक समाजवादी बनेको लोसपा पनि फुटको डिलमा पुगेका छन्। एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारमा जानकै लागि जनता समाजवादी पार्टी विभाजन भयो। पार्टी विभाजन भएपछि अहिले जसपा नेपाल पनि सरकारमा सहभागी भएको छ। सरकारमा सहभागी हुने बित्तिकै सो पार्टीमा विभाजनको रेखा कोरिएको छ। डाक्टर बाबुराम भट्टराई र उपेन्द्र यादवको बीचमा द्वन्द्व सुरु भएको छ। सत्तामा रहेको दल नै सत्ता र चुनावमा मात्र केन्द्रित हुँदा मधेसका माग र मुद्दा यी दलहरूले सत्ताको सिँढी चढ्नका लागि मात्रै उठाउने गम्भीर आरोप लाग्ने गरेको छ। सत्तामा पटक पटक पुगेर पनि आफूहरूले विगतदेखि उठाउँदै आएका माग सम्बोधन गर्न नसक्नु मधेसवादी दलहरूको द्वन्द्व चरित्र हो। सत्तामा पुग्नु अघि त्यसैलाई माध्यम बनाउने र पुगेपछि चुइक्क नबोल्ने 15 वर्षदेखिको बानी अझै उनीहरूमा हटिसकेको छैन। प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारमा सहभागी भएको 6 महिना पूरा भइसक्दा समेत नागरिकता लगायतका उनीहरूको उठाउने माग सम्बोधन गराउन जसपा चुइक्क बोल्न सकेको छैन। मधेसका बुद्धिजीवी तथा जानकारहरूका अनुसार मधेसवादी दलका नेताहरू सत्ताको वरिपरि घुम्न थालेका कारण मधेसको मुद्दा समाधान हुन नसकेको हो। मधेसी नेताहरू सत्तामा गएपछि सरकारको भाषा बोल्न थाल्ने गरेको भन्दै जनतामा व्यापक असन्तुष्टि छ। 2063मा सुरु भएको विद्रोह संविधान जारी हुँदासम्म 3 पटक मधेस आन्दोलित भयो। दर्जनौ मधेसी जनताले ज्यान गुमाए, सयौं आन्दोलनकारी घाइते भए, अशक्त भए, सयौंमाथि राजनीतिक मुद्दा लाग्यो, सयौं नागरिकहरू अहिले पनि आन्दोलनकै कारण जेलमा छन्। यति महँगो मूल्य चुकाएर अहिले मधेसले मधेस प्रदेश सरकार निर्माण गर्यो, नाम तोक्यो, राजधानी बनायो, तर आन्दोलनमा शहादत दिएका शहीद परिवारको अवस्था जस्ताको त्यस्तै छ। शहीद परिवारले कसरी गुजारा चलाएका छन्, बुबा आमाको अवस्था कस्तो छ भनेर आफूहरूलाई नसोधिएको उनीहरूको गुनासो छ। शहीदकै नाममा जनताले सत्तामा पुर्याए पनि प्रदेश सरकारले शहीदप्रति चासो नदेखाएको उनीहरूको गुनासो छ।
शहीद परिवारलाई 50-50 लाख रुपैयाँ दिने घोषणा त्यो मात्रै भाषण र इतिहासमा सीमित भएको छ। पहिलो संविधान सभा चुनाव सम्पन्न भएपछि बनेको 5वटा सरकारमा मधेसवादी दलहरू कुनै न कुनै रूपमा सहभागी नै थिए। सरकारमा सहभागी भइरहने कारणले 3 दलबाट टुक्रा हुँदै विभिन्न दल बन्यो। दोस्रो संविधान सभा चुनावपछि बनेको कांग्रेस र एमाले नेतृत्वको सरकारमा मधेसवादी दल सामेल थिएनन्। यद्यपि मधेसवादी दलका नेताहरूले सरकारमा सहभागी हुन पटक पटक प्रयास गरेका थिए। सरकारमा जान नपाएपछि उनीहरूले संविधान संशोधनको माग राख्दै आन्दोलन सुरु गरेका थिए। 2074मा प्रतिनिधि सभा, प्रदेशसभा र स्थानीय तहको चुनाव भएपछि ती दलहरू सत्ताधारी दल भए। मधेसवादी दलमा राजनीति गरेका हरेक जसो नेता सरकारमा सहभागी भइसकेका छन्। कोही त 5-5 पटक मन्त्री भए। विजय कुमार गच्छदार आफ्नो राजनीति जीवनमा 11 पटक मन्त्री भए। मधेस आन्दोलनपछि मात्र उनी 6 पटक मन्त्री भए। शरद सिंह भण्डारी पनि पटक पटक मन्त्री बने। उपेन्द्र यादव उप प्रधानमन्त्री सहित 4 पटक मन्त्री भए। अहिले मन्त्री बन्न नपाएकोमा उनी असन्तुष्ट रहँदै आएका छन्। जेपी गुप्ता, महेन्द्र राय यादव, अनिल कुमार झा, राजकिशोर यादव, राजेन्द्र महतो, मृगेन्द्र कुमार सिंह यादव, राजलाल यादव, लक्ष्मणलाल कर्ण, चन्दा चौधरी, दानबहादुर चौधरी, सर्वेन्द्रनाथ शुक्ला, जितेन्द्र सोनल, लालबाबु राउत, सुरेश मण्डल, डिम्पल झा लगायतका दर्जनौ नेता मधेसवादी दलबाटै सरकारमा सहभागी भइसकेका छन्। मधेसका जनतालाई उतारेरै 62, 63 र 72, 73 सालमा दुई पटक आन्दोलन भयो। पहिलो आन्दोलनमा सहभागी भएर अन्तरिम संविधान 2063मा समान सहभागिता, पहिचान, समानुपातिक, समावेशी र अर्को संविधानमा मधेसीका पहिचान र अधिकार प्राप्त नभएको भनी दुई छुट्टा छुट्टै आन्दोलन भए। आन्दोलनबाट मधेसले केही नपाएको पनि होइन। आन्दोलनपछि नेताहरूका दैनिकी र अवस्था फेरिए। झुपडी र हवाई चप्पलका नेताहरू महल र पजेरोमा पुगे। तर स्थानीय तहको निर्वाचनमा होस् वा प्रदेश अथवा प्रतिनिधि सभाका निर्वाचन, हरेक निर्वाचनमा मधेसका जनतालाई आश्वासनको पोको बाँडेका नेताहरूले त्यसपछि उनीहरूका समस्या र पीर मर्कालाई फर्किएर हेर्ने गरेका छैनन्। उनीहरूका हरेक अभिव्यक्तिमा आन्दोलनको रटान र असन्तुष्टि छ भने उद्देश्यमा मात्र सत्ता झल्किरहेको देखिन्छ। आन्दोलनको जगमा नेताको अवस्था काया पलट हुँदा शहीद परिवारका आँखामा अझै किन आँसु बग्दछन्? परिवर्तन र अधिकारका लागि भनिएको मधेस आन्दोलनको 15 वर्ष पूरा हुँदा कसले के पाए, मधेसले के पायो, के गुमायो? तपाईको धारणा अवश्य व्यक्त गर्नुहोला। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।